विद्वानले हाम्रो अनुहार किताबमा लेख्नुभएको छ र सिंहदरबारभित्रका गाडीहरू मात्रै बेच्ने हो भने पनि 20 अरब पैसा आउँछ, जसले हामी आज उठाइरहेका शिक्षकका माग मुद्दाहरू हल गर्न सकिन्छ। आज शिक्षालाई जुन उपेक्षा गरिरहेको छ त्यसले यो देशलाई अधोगतितिर लान्छ भन्ने कुरा शासकहरूलाई थाहा छैन। त्यसैले म भन्न चाहन्छु, तत्काल चाहिँ मन्त्री परिषदले गर्ने मुद्दाहरूलाई सकारात्मक भएर आम शिक्षकहरूलाई खुसी बनाएर कक्षा कोठामा प्रवेश गर्ने वातावरण बनाइयोस्। दोस्रो कुरा, यो छोत्रो ऐनलाई फालेर अहिले जुन ऐन निर्माणको प्रक्रियामा छ, उपसमितिले काम गरेको छ र त्यो सकारात्मक पनि भएको हामीले बुझेका छौँ। तत्काल हामीले एउटा भाका म्याद दिएर तारिक तोकेर हामीले त्यसलाई जारी गर्न भनेका छौँ। त्यो अवधिमा ऐन जारी भएन भने हामी यहाँ उपस्थित भएका शिक्षक साथीहरूको गब्बर शिक्षक साथीहरू पुनः हामी यस्तै प्रकारको आन्दोलनमा आउन म आह्वान गर्दै मेरा भनाइ यहीँ अन्त गर्दछु। यहाँहरू सबैलाई शुभकामना, धन्यवाद।
धन्यवाद सर। यस्तै हाम्रो मिति 2082 साल वैशाख 17 गते बुधबारका दिन नेपाल शिक्षक महासङ्घ तेह्रथुमबाट सम्पूर्ण तेह्रथुमे शिक्षक कर्मचारीहरूको तर्फबाट मनाङ जिल्ला विकास आयोगका स्वर्गीय मन घले शिक्षक सरको आन्दोलनमा शहीद हुनुभएकोले उहाँको परिवारलाई सहयोग स्वरूप रु 14,600 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उक्त रकम नेपाल शिक्षक महासङ्घ तेह्रथुमका अध्यक्ष अभिनारायण पराजुली सरलाई, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका उपमहासचिव रामप्रसाद ढकाल सरलाई हस्तान्तरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति र स्वर्गीय मन घले सरको परिवारको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद। यसपछि 3 मिनटभित्र आफ्नो भनाइ राखिदिन हुन नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका उपमहासचिव रामप्रसाद ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मदन सर। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, केएनपी राष्ट्रिय समितिका श्रद्धेय अध्यक्षज्यू, आबद्ध सम्बन्ध घटकका अध्यक्षज्यू, केएनपी र आबद्ध सम्बन्ध घटकका केन्द्र, प्रदेश र स्थानीय तहका सबै पदाधिकारीहरू र यो न्यायप्रेमी शिक्षक कर्मचारीको आन्दोलनमा पाल्नुहुने सबै शिक्षक साथीहरूलाई केएनपी राष्ट्रिय समितिको तर्फबाट हार्दिक अभिवादन गर्छु, नमन गर्न चाहन्छु र यहाँहरूको यो 29 दिनदेखिको जुन लगाव, त्याग, समर्पणलाई राष्ट्रिय समितिले हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। पूर्ववक्ता साथीहरू धेरै भनिसक्नु भएको छ, हामी निर्णायक मोडमा पुगेका छौँ। राज्यले हामीलाई पटक पटक चाहिँ झुक्काउने गरेको कारणले गर्दा राज्यको चरित्र विभेदकारी रह्यो, राज्यको चरित्र सामन्ती रह्यो र राज्यले चाहिँ शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको हुनाले हामी यो सडकमा आएका हौँ। हामी 29 दिनसम्म बसिरहँदाखेरि पनि अझै पनि सार्थक निष्कर्षमा पुग्न सकेका छैनौँ। हामीलाई विश्वास छ आज हुने हाम्रा पदाधिकारीहरू र आबद्ध सम्बन्ध घटकका अध्यक्ष सहितको त्यो वार्ताले तार्किक निष्कर्षमा पुर्याउनेछ। तमाम शिक्षक साथीहरूका माग र मुद्दा एजेन्डालाई सम्बोधन गर्ने किसिमको अग्रगामी शिक्षा ऐन जारी गर्ने कुराको सुनिश्चित गर्नेछ र तत्काल मन्त्री स्तरमा गर्ने निर्णयहरू मन्त्री स्तरबाट र मन्त्री परिषद क्याबिनेटबाट गर्ने निर्णयहरू जो हामीले क्यासमा लैजान पाउने गरी त्यो निर्णय गराउनेछ। हामीले नेतृत्वलाई विश्वास गरेका छौँ। यहाँहरूकै आह्वानमा हामी यहाँ आएका हौँ। सबै त्यस ग्रुपका साथीहरू पनि खुसीका साथ जाने वातावरण बन्नेछ। त्यसकारणले सबै साथीहरूले यहाँ नेतृत्वलाई सहयोग गरिदिनको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँहरूको बिचमा विभिन्न मिडियाहरूमा अफवाहहरू आउने गर्छ, घटकहरूको बिचमा विमति छ, यहाँ सरकारी पक्षधरले यसो गर उसो गर भनेर आउँछ। ती आधिकारिक कुराहरू होइनन्, ती बजारमा फैलाइएका सीएनपीलाई फुटाउनको लागि तपाईँहरू।
मनमा विभाजन ल्याइदिनको लागि, तपाईँहरूको एकतालाई कमजोर बनाउनको लागि आइरहेका हुन्। हामी 15 आबद्ध सम्बन्ध घटकका सबै पदाधिकारी एक ठाउँमा छौँ, एकमतमा छौँ। हामी बोलाइमा हिँडाइमा सबैमा एक ठाउँमा छौँ। केही केही तपाईँको आफ्नो व्यक्तिगत शैलीका कारणले साथीहरूले त्यस्तो बनाउनु भएको हुनसक्छ, त्यस्तो होइन। त्यसो हुनाले हामी हाम्रा माग मुद्दा एजेन्डा सहितको कन्टेन्ट सहितको अग्रगामी शिक्षा ऐन आउने कुराको इन्स्योर गर्नको लागि हामीले यो संसदको शिक्षा विज्ञान तथा सूचना प्रविधि उपसमितिले जति जति कुरामा सहमति गरेको छ ती कुराहरूका कन्टेन्टमा पनि ख्याल गरेका छौँ। केही केही कुरामा असहमति छ, ती हाम्रा पक्षमा पार्ने गरी ती इसिडीका साथीहरूमा, ती विद्यालय कर्मचारीहरूको सवालमा, ती साबिक उमाविको सवालमा, राहतको सवालमा, त्यसै गरेर गएर प्राविधिक धारको सवालमा, छुट करार अस्थायी पेन्सन वञ्चितहरूको सवालमा, स्थायी शिक्षकहरूको टाइम बन्द पढुवाको सवालमा, ग्रेडको असमानताका कुरामा, तलब असमानताका कुराहरूमा, राहतको दुर्गम भत्ताहरूका सवालमा, बिरामी बिदाहरूका सवालमा तमाम तमाम जति विभेदहरू छन् ती विभेदहरूको अन्त्य हुने किसिमको एकै किसिमको सबै साथीहरूलाई खुसी मनले जाने वातावरण हाम्रो नेतृत्व बनाउनेछ, बनाइरहेको छ, लाइरहेको छ। तसर्थ तमाम शिक्षक साथीहरूलाई आफ्नो नेतृत्वलाई खबरदारी पनि गरिरहनुहोस्, विश्वास पनि गरिरहनुहोस् र यहाँहरूले गर्ने आज जुन वार्ता छ त्यो वार्ता सार्थक होस् र हामीलाई खुसीसित जाने वातावरण तयार गरोस्। यदि त्यसो भएन भने तपाईँ हामीलाई यो सडकमा आउने अधिकार सधैँ सुनिश्चित छ। राज्य कसैले छेकेर छेकिँदैन, राज्यका दमनले हामी डराउनेवाला छैनौँ। यसले गरेको विभेदको अन्त्य गरेर अबको पुस्ताले यो आन्दोलन गर्न नपर्ने किसिमले हामी यहाँ आएका हौँ। शिक्षामा विभेद भएको कारणले, राज्यले लगानी नगरेको हुनाले, सार्वजनिक शिक्षाको सबलीकरण नभएको हुनाले आज शिक्षा व्यापारीकरण भएको छ, आज शिक्षा सेवा हुनेमा वस्तु भएको छ। त्यसो हुनाले नै केही केही चाहिँ निजी सञ्चालकहरूले यो विधेयकमा प्रभाव पार्न खोजिरहेका छौँ, राज्य सञ्चालकलाई प्रभाव पार्न खोजेका छन्। त्यसका विरुद्ध पनि हामी एकजुट हुन जरुरी छ। हाम्रो बिचमा अझ एकता हुन जरुरी छ र हाम्रो नेतृत्व अथक रूपमा लाइरहेको छ, अटल रूपमा लाइरहेको छ। तसर्थ यहाँहरू सबै सबै न्यायप्रेमी शिक्षक कर्मचारी साथीहरूलाई राष्ट्रिय समितितर्फबाट हार्दिक कृतज्ञता गर्दै भोलिका दिनहरूकोमा पनि यहाँहरूको सहयोग सद्भाव कायम रहनेछ र अहिलेसम्म हामीलाई सहयोग गर्नुहुने सबै मिडियाकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, सरकारवाला सबैलाई मैले हार्दिक कृतज्ञता ज्ञापन गर्दै भोलिका दिनमा पनि यहाँहरूको सहयोग र सद्भाव पाउने अपेक्षासहित म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय महासचिवज्यू। यसपछि 3 मिनटभित्र आफ्नो भनाइ राखिदिन हुन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट प्रकाश खनाल सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद सञ्चालकज्यू। आन्दोलन परिचालन समितिका आदरणीय अध्यक्षज्यू, सिएनटीका आदरणीय अध्यक्षज्यू, सिएनटीका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न घटक संस्थाका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू र यो 29औं दिनसम्म चलिरहेको सडक आन्दोलनलाई यहाँसम्म पुर्याउनको लागि अहोरात्र खटिरहनुभएका आदरणीय शिक्षक मित्रहरू, विद्यालय कर्मचारी, सबै साथीहरू, मैले धेरै कुरा गरिराख्नुपर्ने जरुरी छैन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले हामीले जुन अथक प्रयासका साथ यहाँसम्म यो आन्दोलनलाई ल्याइरहेका छौँ, यो हाम्रो बाध्यता हो, यो हाम्रो रहर होइन। हाम्रो रहर नभएर नै हामीले आज धेरै चुनौतीहरूका बावजुद पनि हामी आइपुगेका छौँ। यहाँहरूलाई थाहा छ, अहिले हाम्रा विभिन्न पालिकाहरूमा पालिकाहरूले सिटी काट्ने गरेका छन्, जागिरबाट बर्खास्त गर्ने कुरा गरिरहेका छन्, जागिर नदिने कुराहरू गरिरहेका छन्। त्यो चिजलाई समेत प्रवाह नगरिकन हामी हाम्रो जागिरलाई दाउमा राखेर यहाँ उपस्थित भएका छौँ। यसै कार्यक्रम दौरानमा धेरै साथीहरू घाइते हुनुभएको छ, कति साथीहरू गाडी एक्सिडेन्ट भएर मृत्युवरण गर्नुभएको छ। यस्तो टन्टलापुर घाममा पनि हामी अथक विभिन्न समस्याहरू झेल्दै यहाँ सडकमा छौँ। यो हाम्रो बाध्यता हो र यहाँ हामी सबैले बुझेका छौँ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो नेतृत्वले प्रयास गरिरहेको छ र मलाई लाग्छ छिटै हामी एउटा सम्झौतामा पुग्नेछौँ र सबै किसिमका साथीहरूका समस्याहरूलाई सम्बोधन गर्ने गरी हिजोको विगतको जस्तो साथीहरूलाई सडकमा नछोड्ने गरी सबै साथीहरूलाई घर फर्किने वातावरण बनाएर नेतृत्वले सरकारलाई सम्झौतामा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। र जब हामी घर फर्किनेछौँ, घर फर्किसकेर पनि हाम्रो ढुक्क हुने स्थिति छैन। हामीले शिक्षा ऐन ल्याउनु छ र एक थान शिक्षा ऐन मात्र हामीले खोजेको शिक्षा ऐन भनेको कन्टेन्ट सहितको शिक्षा ऐन हो। हिजो विगतमा गरेका सन्धि सम्झौताहरू समावेश भएको शिक्षा ऐन हो। निःशुल्क र समावेशी शिक्षाको ग्यारेन्टी गरेको शिक्षा ऐन हो। राहत, अस्थायी करार, बाल शिक्षक लगायतका विद्यालय कर्मचारी स्थिति सबै खालका तमाम शिक्षाकर्मीहरूका मुद्दा, माग मुद्दाहरू, विगतमा गरिएका माग मुद्दाहरू समेटिएको शिक्षा ऐन खोजिएको। त्यसैले गर्दा ट्रेड युनियन राइट सहितको शिक्षा ऐन खोजिएको र हामीले ती सबै कुराहरू खोजेको। त्यसैले हामी यो चाहन्छौँ। र अर्को कुरा जुन हामीलाई चाहिँ स्थानीय तहले चाहिँ दण्डित गर्ने गरेको छ, हामी त्यसबाट छुटकारा पाउन चाहन्छौँ। र हामी अब यो राज्यको तिनै तहका सरकारले यो शिक्षा हामीलाई हाम्रो विद्यालय शिक्षालाई चाहिँ साझा सूचीको रूपमा लगिनुपर्छ। अनुसूची 8बाट हामी अनुसूची 9मा जानुपर्छ र साझा सूचीमा पुर्याइनुपर्छ र तिनै तहका सरकारको साझा दायित्वको रूपमा यसलाई लगिनुपर्छ भन्ने मान्यता राख्छौँ। र सबै किसिमका साथीहरू जस्तै निजी विद्यालयमा काम गर्ने अथवा सामुदायिक विद्यालयका निजी स्रोतमा काम गर्ने सबै शिक्षकहरूलाई कम्तीमा पनि संस्थागत सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक सरह सेवा सुविधा प्राप्त गर्नेको ग्यारेन्टी होस् भन्ने यो ऐनमा हामी चाहन्छौँ। यी सबै कुराहरू ऐनमा समावेश भएको एउटा उन्नत किसिमको शिक्षा ऐन चाहन्छौँ। त्यसैले म नेतृत्वलाई अनुरोध गर्न चाहन्छु, यदि हाम्रो यो आन्दोलन निरन्तर छ र यहाँहरूले यो आन्दोलनलाई हाम्रो तार्किक दिशामा नपुर्याइकन छोड्नु हुने छैन। यदि अहिले हाम्रो क्याबिनेटले के के डिसिजनहरू गर्न सक्छ र शिक्षा ऐनको सुनिश्चितता गरेर हामी घर फर्क्यौँ भने पनि नेतृत्वले त्यस पछाडि कन्टेन्टमा ध्यान दिनेछ र शिक्षा ऐनमा हाम्रा नछुटाउने हिजोका सम्झौताहरू सबैलाई समावेश गरेको शिक्षा ऐन ल्याउनको लागि लागि पर्नेछ भन्ने मैले विश्वास लिएको छु र यिनै कुराहरू राख्दै म साथीहरू बिदा हुन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद सर। यसपछि आफ्नो भनाइ 3 मिनटभित्र आफ्नो भनाइ राखिदिनु हुन एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका वरिष्ठ उपाध्यक्ष आदरणीय मानबहादुर पाण्डे सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अर्थको महासचिवज्यू र यो हाम्रो यो शैक्षिक ठुलो शैक्षिक सागरका यो कार्यक्रमका अध्यक्ष सिएनटीको सह अध्यक्ष नानुमाया पराजुलीज्यू, यो कार्यक्रमका हाम्रो मुख्य सञ्चालक कमान्डर हाम्रो सिएनटीको राष्ट्रिय समितिको अध्यक्षज्यू, सिएनटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, नेपाल शिक्षक महासङ्घभित्र सम्बद्ध र आबद्ध सम्पूर्ण संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र यो माइती घर मण्डेलादेखि बानेश्वरसम्म रहनुभएका सम्पूर्ण न्यायप्रेमी शिक्षक तथा कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र शिक्षक साथीहरू, आज हाम्रो आन्दोलनको 29औं दिनमा छौँ र हामीले चाहेका थियौँ आन्दोलन यति लामो गर्नुपर्छ भन्ने हामीले ठानेका थिएनौँ, तर विडम्बना आज लोकतान्त्रिक भनिने सरकार, प्रजातान्त्रिक भनिने सरकारको कारणले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ र आज ठुलो दुःख र कष्ट शिक्षक साथीहरूले पाइरहनु भएको छ, हामीले पाएका छौँ। यसप्रति म संस्थाको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। र शिक्षक साथीहरू, आज यो आन्दोलनको बारेमा धेरै नकारात्मक टिप्पणीहरू पनि हुने गरेका छन्। आज विभिन्न माध्यमहरूबाट यसलाई राजनीतिक रङ दिन खोजिएको छ, यसलाई गलत खालका कुप्रचारहरू गरिएको छ। यस्ता प्रकारका क्रियाकलापको म घोर भर्सना र निन्दा गर्दछु। त्यति मात्र होइन, आज शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीहरूले बर्बर दमन गरेको छ, शिक्षक साथीहरू घाइते हुने काम भएको छ र धेरै शिक्षक साथीहरू अहिले पनि घाइते अवस्थामा रहनुभएको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र सम्पूर्ण शिक्षक साथीहरू, आज वार्ताको कुराहरू पनि चलिरहेका छ। हामीलाई थाहा छ, यो आन्दोलन प्रारम्भदेखि हामीले विद्यालय शिक्षा विधेयक जारी गर्ने भन्ने हाम्रो मूल मुद्दा हो। त्यो मुद्दामा अहिले पनि हामी अडिग छौँ। यदि विद्यालय शिक्षा विधेयक जारी गर्ने विश्वासिलो वातावरण हुन्न भने हाम्रो आन्दोलन रोकिनेवाला छैन। र वार्ता र संवादको हामी विरोधी होइनौँ। हामीले चाहिँ एउटा यो आन्दोलनलाई एउटा निश्चित वर्षमा पुर्याउन पर्ने हाम्रो दायित्व पनि हो। तर आज राज्यबाट धेरै षड्यन्त्रहरू भइरहेका छन्। यी षड्यन्त्र हामीलाई राम्रोसँग थाहा छ। आन्दोलन रोक्ने र विद्यालय शिक्षा विधेयक जारी नगर्ने खालको जो दुष्प्रयास सुरु भएको छ त्यसप्रति हामी सजग हुन जरुरी छ। हामीलाई थाहा छ।